हजुरहरूको गोदावरी फूलको बोटमा यस्तो सानो कालो किरा देखिन सक्छ। केही समय अघि यो किरालाई कालो झिँगा भनेर चिनिन्थ्यो, तर यो झिँगा नभई गोदावरी फूलमा लाग्ने लाही किरा हो।
यो लाही किराको जीवनचक्र पनि अचम्मको छ। यो लाही किराको भाले भन्ने हुँदैन, पोथी मात्रै हुन्छ र यो पोथीले पनि बच्चा जन्माउँदाखेरि अन्डा नपारिकन सिधै बच्चा जन्माउँछ। एउटा वयस्क लाही किराले एक दिनमा 4 देखि 8 वटा बच्चा जन्माउँछ र त्यो बच्चा जन्मेको एक हप्ताभित्रमै उसले पनि बच्चा जन्माउन थाल्छ। त्यो भएको हुनाले एउटा बोटमा एउटा मात्रै लाही किरा छ भने पनि सयौँ हुनको लागि धेरै समय चाहिँ लाग्दैन। र यो लाही किराले समयअनुसारले पखेटावाला बच्चा जन्माउने कि पखेटा नभएको बच्चा जन्माउने भन्ने पनि उसैले माउले नै निर्धारण गर्छ। यदि बोटमा थोरै लाहीहरू छन् भने पखेटा नहुनेवाला बच्चा जन्माउँछ र यदि त्यहाँ भिडभाड छ, धेरै लाही किरा आइसकेको छ भने चाहिँ पखेटा हुनेवाला गर्छ, किनभने पखेटाबाट उडेर अर्कोमा जान पायो।
यो किराको वयस्क र बच्चा दुवै बोटको माथिल्लो भागमा बसेर रस चुस्छन् र भाइरस पनि सार्छन्, जसले गर्दा बोटको वृद्धि विकासमा कमी आउनुका साथै फूल पनि कम लाग्छ। साथै यसले गुलियो पदार्थ हनीड्यू पातभरि हग्छ, जसलाई खान कमिलाको ताती लाग्छ। यो हनीड्यू खान आउने कमिलाले हनीड्यूको बदलामा लाही किरालाई उसको शत्रुबाट जोगाउँछ। त्यस हुनाले लाही किरालाई पूर्ण रूपले निर्मूल पार्न कमिलालाई पनि नियन्त्रण गर्ने विधि अपनाउनुपर्छ। मैले मेरो घरमा दुई तरिकाबाट यसको नियन्त्रण गर्न खोज्दैछु। पहिलो उपाय एकदम सजिलो छ, पानीको फोहोरा प्रयोग गरेर लाही किरा हटाइदिने। यो फोहोरा हानेको 3 दिनमा मेरो घरमा खासै लाही किरा फर्केको देखिएन, फाटोफुट्ट मात्रै देखियो, जुन अलिकति बढेपछि फेरि एकचोटि फोहोरा हानेर कन्ट्रोल गर्छु। दोस्रो उपाय भनेको मेरो बाल्कोनीमा माथि पानीको फोहोरा हान्न अप्ठ्यारो भएकोले मैले साबुन र पानीको मिश्रणले स्प्रे गरेँ। यो स्प्रे गर्ने हो भने बेलुका शीतलमा गर्नुपर्छ, दिउँसो घाममा हान्दा बोटलाई नै असर गर्छ। रासायनिक विषादी हान्ने हो भने कृषि प्राविधिक वा विज्ञको सल्लाहपछि मात्रै हाल्नुहोला, नत्र प्रकृतिमा रहेका लाही किराका शत्रु जसले सित्तैमा तपाईँको बोट बिरुवा बचाउँछन् तिनीहरू पनि मरेर जान्छन्।